कविताको शीर्षक छ तिमी बिना। कविता यसरी सुरु हुन्छ। तिमी बिना बाँच्न गाह्रो, तिमी बिना बिहान आउँछ तर घामले पनि मन तताउन सक्दैन। आकाश निलो देखिन्छ तर यो संसार रङ्गिन छ। कहिलेकाहीँ भिडमा उभिँदा सबै आफ्नै ठाउँमा देखिन्छन्, मात्र म नै हराएको जस्तो लाग्छ। किनकि तिमी मेरो ठेगाना थियौ। तिमी बिना शब्दहरू थाकेका छन्, कविता पनि मौन भएको छ। मनभित्र लुकेका सपनाहरू एक एक गर्दै ओइलाउँदै गएका छन्। रात धेरै लामो लाग्छ, निन्द्रा आँखासँग डराएर बस्छ, निन्द्रा आँखासँग डराएर बस्छ। तिम्रो नाम साससँग मिसिएर प्रत्येक पल सम्झना बनेर बग्छ। तिम्रो नाम साससँग मिसिएर प्रत्येक पल सम्झना बनेर बग्छ। तिमी एउटा याद मात्र होइनौ, तिमी त आदत बनेको थियौ। जसरी सास बिना शरीर टिक्दैन, त्यसरी नै तिमी बिना म अधुरो छु। तिमी बिना जसरी सास बिना शरीर टिक्दैन नि, त्यसरी नै तिमी बिना म अधुरो छु। म केवल यति भन्ने छु, तिमी बिना बाँच्न सकिन्छ होला, तर बाँच्नु गाह्रो हुन्छ, बाँच्नु गाह्रो छ। मिठो कविता पठाउनु भएको छ कवि राजेन अधिकारी, नाग्रीचुली, तामुलपुर, असमबाट। उहाँ एकजना कवि मात्रै नभएर एकजना निष्ठावान पत्रकार पनि हुनुहुन्छ। उहाँले यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।